यहाँ त चोर केटाहरू टेपे केटीहरू सुत्ने ठाउँ हो।
यो अहिले पनि अब त हट्यो।
अनि अहिले त हट्यो होला।
अनैतिक क्रियाकलाप पनि हुने यो सिरिन्जहरू पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
कतिवटा केटीहरू यहाँ बलात्कार के गर्ने, अब के भन्नु र हँ?
पुलिस आएर लहट्दैन थियो? पुलिस आउँदैन थियो?
पुलिसहरू आउँदैन।
यो बाटो 3 लेयरकोमा फुटपाथ एउटा होस्, एउटा मझौला गाडी होस् र एउटा ठुलो गाडी छिर्ने होस्।
र यसरी काठमाडौँ महानगरपालिकाको टिमले पुल मुनि जहाँबाट करिडोर बाटो खुल्दैछ र यहाँ सरसफाइ गर्दैछ।
खोलो कसले मिचिराखेको छ भने राज्यको बजेटले र राज्यले गरेछ। त्यसैले म भन्छु खोलाको दायाँ बायाँका चिजहरू आफ्नो जुन 20 सालभन्दा पहिलाका संरचनाहरू जस्तो थियो त्यो आधारमा फेरि पनि खोला खोलिदिउँ।
दर्शकवृन्द, काठमाडौँका विभिन्न ठाउँमा अझै पनि पुलहरू छन् जहाँ चाहिँ पुलमुनि बाटो खुल्ला भएको छैन। ती ठाउँहरूमा पनि यसरी सरकारले बाटो खुल्ला गरिरहेको छ। यो सङ्घीय सरकार र स्थानीय सरकारको तालमेल हामी यहाँ देखिरहेका छौँ, जुन काठमाडौँ महानगरपालिकाले यहाँ सरसफाइ पनि गरिरहेको छ।
तलपट्टि साइडमा हेभी गाडी, हाम्रो सानो गाडीको लागि यो माथि, मान्छेको लागि चाहिँ यता माथि।